गाइज, अस्ति नाना आउनु भएको बेला म त हरियो मकै छ भने हरियो मकै मात्रै खान्छु भनेर भन्नुहुँदै थियो। I'm not feeling well, guys. Sejling नानाहरूलाई मकै पठाइदिनु हुँदैछ हरियो। अहिले मेरो भाइ चाहिँ ल म फिङ्गर फुलाउँछु त बस भनेर हेर्नु मलाई हेल्प गर्दैछ। मेरो भाइले कति हेल्प गर्छ। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Anjana Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो कि हामी घर आएको छौँ भनेर होइन। अनि घर आइसकेर अब मेरो डेली रुटिनतिर म लाग्दैछु खाना सब्जी पकाउनु होइन। अनि के पो भन्छ, यहाँ म मम्मीको फुलबारी अगाडि छु। अनि अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई, लाइक यो फुल बैगुनी फुल, बेगुनी हो कि खास चाहिँ बेगुनी, बेगुनी नै भन्छ होला हौ। बेगुनी तर बैगुनीमा सरेको हो क्या यो। यो हेर्नु न झरेछ क्या, कस्तो है यो। यत्तिकै यहीँ भइराखेको भए कति मजा देख्थ्यो, कति राम्रो देख्थ्यो। यहाँ नि फल फुल्नु चाहिँ फुल्दो रहेछ होइन, तर यहाँ हेर्नु न यस्तो छ। ए, यहाँ नि छ मम्मी यता। गाइज, मेरो चाहिँ नि अहिले के भएको, फोन भिडियो गर्दा गर्दा आफै मरिजान्छ मरिजान्छ। अहिले नि के के बोल्दै थिएँ मरिगयो। अनि अब चाहिँ म सब्जी केलाउँदैछु। हाम्रो सब्जीमा चाहिँ छ मसरुम, हिजो मैले लिएको होइन। अनि आज चाहिँ मसरुम खाने हो गाइज, मसरुम आलुसँग दामी पाराले माम खाने हो, माम खाने हो। अब ढिला नगरी कामतिर लाग्छु अनि भरे भेट्छु तपाईँहरूलाई। यता दिदी चाहिँ यहाँ हेर्नु न, ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला, ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला।
के गर्नु, जेरक्स पकाउने ठाउँ यस्तै त हुन्छ।
मम्मी चाहिँ यहाँ मलाई सघाउनु हुँदैछ, एकछिन बसी बिहालोमा के गर्नु भन्दै, त्यत्तिकै बसेर पनि हुँदैन, खै म एकछिन केलाउँछु भनेर यहाँ केलाउनु हुँदैछ मसरुम। अनि अब म चाहिँ कोमाको दबाई दिनु गएको। साँच्ची मेरो मम्मीलाई कति राम्री भन्नुहुन्छ, राम्री पो थियो है।
म राम्री त छुइनँ है, यस्तो चाउरी परिगएको बुढी भइगएको क्या राम्रो।
राम्री हुनुहुन्छ, राम्री हुनुहुन्छ। कुलुङमा पो हो त हौ गाइज, कुलुङमा।
सुमिनाले भनेको जस्तो कुलुङ्नी पो त हौ, कुलुङ्नी।
अँ है,
अन्त कुलुङहरू सबै राम्रै हुन्छ भन्छ, तर हो कि होइन है।
अरे तर गाइज हाम्रो खास माउलो त उता दार्जिलिङ पो त नि मम्मी।
म चाहिँ दार्जिलिङ उयो के बतासे भने बतासे।
दार्जिलिङ कुन ठाउँ पो? बतासे। कोपा चाहिँ यतै।
ए सिस्ने, सिस्ने पो भन्छ त, बतासे त देमाहरूको पो त।
ए सिस्ने। हाम्रो खास माउलो भनेको चाहिँ नि हाम्रो कहाँ थियो भने नि दार्जिलिङ सिस्ने भन्ने ठाउँ। अनि को कोले त्यहाँदेखि हेरिरहनु भएको छ
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला होइन। अनि हाम्रो चाहिँ कोपा यतै बस्नुभएको नि,
यतै।
यतै बिहा गरेर यतै कोमासँगै बस्नु भएको।
त्यही भएर हामी नेपालमा, नत्र
त्यही भएर हामी नेपालमा हाम्रो सबै के पो भन्छ तपाईँको दिदीहरूलाई त मैले के पो भन्नुपर्छ, देमा,
देमा। अझै के भन्नुपर्छ अरे?
देमाहरू सबै उतै हुनुहुन्छ।
म र यहाँ के पो मामाहरू मात्रै।
म तपाईँ र मामाहरू मात्रै यता, अनि हाम्रो कोपाहरूको पनि सबै उतै हुनुहुन्छ। खै मेरो
जेठ माइला साइला कान्छा चार भाइ हो नि त कोपाहरू। चार भाइमा कोपा मात्रै यता, तिन भाइ उतै।
त्यस्तो गाइज।
आफ्नो काकाहरूलाई भेट्नु नगएको पनि धेरै भयो है। कतै कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो मार्फत नै सम्झेको छु है सबैलाई।
परदेखि कसले हेर्नुहुन्छ होला?
सिस्नेबाट हेर्छ अरे हौ को बहिनीहरूले को कोले
ए लु
भनेर चाहिँ प्रवीणले भनिएको थियो।
लु,
प्रवीणसँग नि नबोलेको धेरै भयो। प्रवीण छोरालाई पनि धेरै सम्झेको छु।
अब बिजी व्यस्तता। उहाँ त डेली हेर्नुहुन्छ होला उहाँको प्याक भएको बेला।
हिजो कि कहिले चाहिँ म्यासेजहरू गरिराखेको थियो, म भ्याएको थिइनँ। अब हेर्नु म अलिक बिजी बिजी नै हुन्छु, त्यही भएर
त्यही त, अब पछि जानुपर्छ।
त्यसो भन्नु हुँदैन।
घुम्नु।
गइहाल्यो भने फ्याट्टै गइहाल्ने हो।
म त जान्छु।
अब त पाउँछस् हिँड्नु।
म त जान्छु, जसरी भए नि जान्छु। अब अहिले त अब यहाँ घरमा त कोही छैन नि त, अब आन्टीहरूको छुट्टी भएको बेला त आन्टीहरू त आउनुहुन्छ नि त।
आन्टी ए अनि त्यतिखेर आन्टीहरू हुँदा चाहिँ आउँदा चाहिँ आन्टी ढुक्कै, अब कामहरू हुँदैन आन्टीको।
अनि त्यतिखेर त जाँदा भइहाल्यो नि।
त्यही खानाहरू कोमालाई हेर्नु मात्रै हुन्छ।
अब यहीँ
मेरो जस्तो अब वस्तु भाउमा कुदिबस्नु पर्दैन, खेतीपातीमा कुदिबस्नु पर्दैन।
यस
यहाँ अब खेती भनेको त के, अलैँची सबै लगाइहालेको छ, त्यो पानी हाल्नु र टिप्नु त हो अलैँची भनेको।
ल।
त्यो आन्टीहरू आएर आउँदा दाउ गरिस् भने मात्रै।
र कोमा इलाम झर्नु भएको बेला।
नभए त अब के गर्नु, कोमालाई पर्खिनै पर्ने हुन्छ एक्लै।
नभए त म
अब हामी त छौँ नि, अब एकछिन बसाइ हुँदैन।
यही अब त्यस्तै छ होइन,
अब यताउता घाँस पानी गर्नु पर्यो, सुँगुर छ, सुँगुरलाई नि अब चारो काट्नै पर्यो, खोज्नै पर्यो।
गर्नै पर्यो। या ल के लाउँदै गर्नु है। यता सरको फेरि लाइफ छुट्टै छ। बिहान उठेदेखि phone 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 phone, चिया खाएर ब्रेड खाएर उसको अगाडि यत्रो थुपारी राख्यो, छैन केही गर्नु भनेको छैन। आमाम, I am very very much busy, I have some work भन्छ हाउडेमा। उसको काम यही रहेछ।
क्युट।
हँ?
यस्तो ठाउँमा कति।
पर्व आन्टीसँग बोल्नु भनेर कल लगाइदिएको, कलै उठाएन।
ए
भरैतिर गरिदिन्छु।
भरैतिर हुन्छ। खोज्यो होला नि अहिले उसको धन्दा फन्दा।
सोध्दै थियो। गाइस, म तपाईँहरूलाई एउटा राम्रो नजारा देखाऊँ भनेर आएको। कोमालाई माम दिँदै थिएँ कि कस्तो राम्रो नजारा देखेर आएको। यहाँ पर हेर्नु न, हाम्रो युजर घाँस बोक्दैछ। कति काम चाहिँ सघाउनु चाहिँ सघाउँछ, तर गाइस म त भन्छु मेरो फोन के भएको, भिडियो गर्दा गर्दा आफै नै ऊ हुन्छ, अहिले नि भिडियो नै भएको छैन। गाइस मेरो फोन के भयो भयो के भयो भयो। अनि यसले मलाई के सोध्दैछ, के सोधेको भन्, फेरि सोध त,
तेरो अर्को फोन कहाँ छ?
अलिक ठुलो स्वरले सोध।
Where is your another phone?
मेरो अर्को फोन सोध्दैछ यसले। अब त्यो लङ स्टोरी छ, म तँलाई भन्नु सक्दिनँ ब्रो।
Where?
Long story छ, म तँलाई भन्नु सक्दिनँ। मम्मीले नि सोध्नु हुँदैछ तेरो अर्को फोन खै कि खै, अर्को फोन खै कि खै भनेर। अब मम्मी नै हल्का भिडियोहरू बनाउनुहुन्छ नि त, अनि लाइक त्यो फोन दिउँ भनेको, तर अब स्टोरी नै अब अर्कै छ, म सक्दिनँ भन्नु तपाईँहरूलाई।
कि कसलाई दिइस् फोन? हाउस? कसलाई दिइस्? कसलाई दिइस्? के दिएको थिइस् अनि त्यता त्यतै त्यता त्यतै उता उतै
ओह मेरो युजल के गर्छस्?
त्यस्तै हौ।
यस्तै रहेछ जिन्दगानी दर्पण छाया भनेको। गाइस हाम्रो मम्मीले चाहिँ यता बाटोतिर नि फुल चाहिँ रोप्नु भएको छ, अनि अहिले स्टिल मम्मी चाहिँ फुलै रोप्नु हुँदैछ। म देखाउँछु तपाईँहरूलाई ल। हाम्रो मम्मी चाहिँ फुलै रोप्नु हुँदैछ है। अघि मन्सा भाउजू
हेर्न यस्तो भइगएको छ अनि माया लाग्दो सार्नु पऱ्यो त यिनीहरू।
हो, मन्सा भाउजूले नि अघि चारवटा ल्याइदिइराख्नु भएछ नि त।
छवटा त यो एउटा, यो वाला
ए हो, यस्तो वाला ल्याइदिनु भएको रहेछ, यस्तो वाला, अनि ए यतातिर ए खतरा ल्याइदिनु भएछ त नि।
यो अनि यो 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 सिङको मात्रै माथिल्लोपट्टि राखौँ भनेर नि।
मन्सा भाउजूले ल्याइदिनु भएको छवटा फुल। ल रोप्नु, म चाहिँ कोमालाई माम दिएको छु, एक्लै पो हुनुहुन्छ त, म गएको।
अनि किन घुम्नु हुने?
गाइस आज त के भन्नु न, म खाना खाएँ होइन, खाना खाएदेखि फ्रेसै थिएँ, एक्कासी के भयो भयो झ्याप झ्यापै निन्द्रा आउनु थाल्यो होइन। अनि कति ट्राई गरेँ, कति ट्राई गरेँ त्यो निन्द्रालाई भगाउनु, तर सक्दै सकिनँ होइन। अनि म कोमाको ओछ्यानमै सुतेँ। अनि सुतेँ, अनि कति 11 बजीदेखि सुतेको होला, 1:30 त्यस्तैसम्म सुतेँ होइन। अनि अन्तिममा त मलाई कस्तो ऐठन परेको गाइस, कस्तो ऐठन परेको। कोमालाई बोलाउँछु, मेरो ऊ नै निस्किँदैन। युजल नि त्यही बोलेकोहरू चाहिँ सुन्छु होइन, बोलाउनु खोज्छु, त्यो ऊ नै नसक्ने भन्दैन, हातहरू चलाउनु नि नसक्ने, कस्तो डेन्जर ऐठन परेको पो त मलाई त। के हेर्नु भएको? आमामा, छि, यसरी त होइन नि। भन्छ मेरो फोन के भएको भएको यस्तै हुन्छ, भिडियो गर्दा गर्दा आफै मरिजान्छ। अनि अफ हुन्छ, अफ हुन्छ, अफ हुन्छ भन्न, मरिजान्छ नभन्न भन्न भन्नुहुँदैछ मम्मीले। अनि के पो गाइज, हाम्रो यो त के मम्मी पो टोटोला फुल होइन? ए ढोक्रे फुल। गाइज, हाम्रोमा ढोक्रे फुल नि फलिरहेको छ, फुलिरहेको छ भनौँ न। अनि मेरो अनि त्यो म उठेँ होइन, अनि उठेदेखि अरू बेला अनि हुन त त्यो दिउँसो सुतेपछि त जिउ त बिग्रिनु त बिग्रिन्छ नै होइन, तर आज चाहिँ कस्तो भइरहेको छ गाइज, कस्तो भइरहेको छ। अनि हल्का त्यो मेरो जिउहरू नि अलिक ऊ होस् भनेर चाहिँ म यताउता कामहरू गर्दैछु, ठिक ठाउँमा आउँदै आउँदैन। झन् यो मुनिकोहरू त यस्तो हुँदैछ जस्तो कि त्यो कामेको जस्तो हुँदैछ। I'm not feeling well guys. मलाई के भयो भयो एक्कासी। हुन त मेरो त प्रेसर त पहिलेदेखि नै लो त लो नै छ को होइन, कि प्रेसर लो भएको साँच्ची मम्मी? त्यो बेसी टेन्सनहरू त्यो सोच्योहरू भने नि कि मेरो प्रेसर लो भएको होला हौ गाइज। कस्तो भएको के अब त्यो खाना खाएँ अनि एक्कासी के भयो भयो। मेरो त हुन त प्रेसर त पहिलेदेखि नै लो चाहिँ लो नै छ को होइन, तर एक्कासी के भयो भयो मलाई अरू बेलाको जस्तो मेरो जिउै छैन के, मेरो बडी नै अरू बेलाको जस्तो छैन, कस्तो भइरहेको छ, लाइक खुट्टाहरूले कर नदिएको जस्तो, कामेको जस्तो, त्यो त्यस्तो भइरहेको छ। अब म चाहिँ आँगन बढार्दै थिएँ, पानी नि अलिअलि सिमसिम सिमसिम पर्दैछ। गाइज, हाम्रो मम्मी चाहिँ उहाँको झार ओथ्रा लाउनु हुँदैछ, झन्डै राई भाषा बोली पठाइछु, सुम्चाउनु हुँदैछ भनेर।
राई ओछा लिसिनपछि राई भाषा चेप्मा डोट।
चेप्मा डोट।
आइयाङ चेमिनो पर राई अछाङे नि मलो नि।
तर इङ्काना राई हो अछाङे। हेलो, ओको चाहिँ इङ मम्मी हो जाड, ओको चाहिँ डुङमा हो जाड माआङ, ओको चाहिँ रक्सी मुमा हो जाड।
ए, निकै त ल्याङ रहेछ।
लेङ्गा हौ लेङ्गा, इङ्का लेङ्गा, सीता, इङ्का लेङ्गा। आम छोरी ए।
हो।
सानो तिनो अना माआङ मोलो। आइ गाइज, मम्मी र म राई भाषा बोलेको कस्तो लाग्यो तपाईँहरूलाई? आइ तर नि मम्मी, मेरो प्रेसर लो भयो जस्तो छ। सङ्गीता भाउजू कहिले आउनुहुन्छ? ए देमा।
आन्टी।
आन्टी। अनि तपाईँ त
अनि ए, तर अहिले
प्रेसर नाप्नु पर्ने छ गाइस है। गाह्रो भयो, गाह्रो।
जीवन जलहरू खाँदा बढ्ने रहेछ नि त। खाना एकपेटी पर छ त नि।
मम्मी, कस्तो नाकमा के आयो?
उयो, के पो?
पिम्पल्स आएछ। लु गाइज, इङ मम्मी हो जाड ओडा। तातो छ?
तातो नि।
बिहान पकाएको पो?
कहाँ सेलिन्छ यत्रो उयो?
डाक्टरले ORS।
अनि खायो। 100 कति पो थियो।
के भन्नु न गाइज, म तपाईँहरूलाई एउटा कुरा भन्ने हो। अब हुन त तपाईँहरूले हाम्रो कोमालाई कति माया गरिदिनुहुन्छ नि त होइन, कति माया गर्नुहुन्छ। अनि ठुलो हस्पिटलै लग्नु नि, इलाम हस्पिटलको भर पर्दैन भन्दै भन्नुहुँदै थियो। अनि हामीले चाहिँ भनेको त्यही उधै अलिक राम्रै हस्पिटल जाउँ भनेर भनेको होइन। फेरि सक्नुहुन्न अहिले गाडीले मातेर, अनि मान्नु नि हुन्न के। अनि अहिलेको टाइममा चाहिँ जबरजस्ती चाहिँ नगर्ने भनेर चाहिँ अब कोमाले आफै भन्नुहुँदैछ। अहिले के पो मम्मी, असोज होइन, साउन, भदौ, असोज होइन अहिले?
भदौ, अब असोज लाग्नु आँट्यो।
भदौ हो अहिले?
भदौ त अनि अब असोज लाग्नु आँट्यो। सोमबार 1 गते, ए, आइतबार कि सोमबार 1 गते।
ला गाइज, भदौ? हँ? असोज कार्तिक दसैँ आउनु लागेको?
अनि।
हो।
भदौ असोज। असोज कि कार्तिकमा छ?
कार्तिकमा होला हौ। अनि कोमा चाहिँ अब अहिले त गर्मी, एक त गर्मी नि ला पुरा छ होइन, अनि त्यो गर्मी नि सहनु सक्नुहुन्न। अनि गाडीले मात्छ त्यस्तै, अनि अलिक साह्रो हुन्छ नि त हाम्रो कोमा चाहिँ। अनि त्यही भएर कोमाले आफै भन्नुहुँदैछ, अब लाइक यो भदौ असोजदेखि उताखेरि अब दसैँ तिहार पछिदेखि उता चाहिँ अलिक शीतल हुन्छ नि त। अनि त्यतिखेर चाहिँ जान्छु भनेर,
मङ्सिर पुसमातिर लाँदा हुन्छ।
त्यतिखेर आफै जान्छु भनेर भनिरहनु भएको छ। अनि अहिले चाहिँ अब जबर चाहिँ नगरेको क्या, अब इलाम हस्पिटल नि अलिक रोकथाम हुन्छ भने त ठिकै छ, तर अस्ति रिपोर्टहरू चाहिँ सबै नर्मलै आयो, तर अब इलाम हस्पिटलको त्यो केही भर हुँदैन भनेर अस्ति त्यो कमेन्टमा पनि भन्नुहुँदै थियो होइन। अनि त्यही भर त हुँदैन, तर नि अब के गर्नु, यो टाइममा चाहिँ कोमालाई चाहिँ जबरजस्ती नगरौँ भन्ने हाम्रो चाहिँ।
मलाई टेन्सन माथि गाडीले मात्छ त्यस्तै।
टेन्सन, एकदम सानो सानो कुरामा टेन्सन गर्नुहुन्छ क्या। अब अलिक 2-3 दिन पछि इलाम जानु छ भने नि टेन्सन गर्नुहुन्छ, गाडीले मात्छ कि मात्छ कि मात्छ कि भनेर। तर इलामसम्म जाँदाखेरि चाहिँ त्यति साह्रो हुँदैन हाम्रो कोमा। लाइक अब इलामदेखि उतै जानु पऱ्यो भने चाहिँ ओ my God. फेरि हाम्रो कोमालाई चाहिँ पिच रोडमा चाहिँ पुरा मात्छ, अफ रोडमा चाहिँ उहाँहरूलाई मात्दैन कि। अनि त्यही भएर चाहिँ अलिक बाटो नि अलिक राम्रो भएको बेली उता बेलासेको बाटो त अफ रोड छ नि त, अनि बेलासेकै बाटो लग्ने भनेर चाहिँ अब यहाँ घर परिवारमा चाहिँ सल्लाह हुँदैछ। त्यही हो। गाइज, हिजोकै भिडियो आज कन्टिन्यू गर्दैछु है। अनि हिजो चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो यो अगाडिको क्लिपहरू हेरेर मलाई सन्चो थिएन भनेर। अनि त्यसपछि मैले केही गरिनँ, स्टिल मलाई त्यो ठिक ठाउँमा चाहिँ म छुइनँ नै होइन, पहिलेको जस्तो चाहिँ छुइनँ नै। स्टिल मेरो खुट्टाहरू कस्तो एकदम विक फिल भइरहेको छ मलाई नै होइन। अनि खासै ऊहरू नि गर्नु मन थिएन, अनि भिडियोहरू नि गर्नु त मन थिएन, तर नि गर्नु नै पर्छ, अब यही हो मेरो भन्ने मैले आफूले आफूलाई मोटिभेट गरेँ। अनि गर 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 भन्यो, भित्र मनदेखि नै गर भन्यो होइन। अनि त्यही भएर म कन्टिन्यू गर्दैछु। अनि लाइक यहाँदेखि उता कतिवटा कति क्लिप आउँछ त्यो चाहिँ एकदम फ्रेस फ्रेसै हुन्छ। अनि अब यो भिडियो हालिसकेपछि चाहिँ म 1-2 दिन ग्याप लिन्छु होला, किनकि त्यो मनैबाट एकदम रेस्ट लि अब त्यो भन्ने भइरहेको छ होइन, मलाई आफै के भयो भयो अनि त्यस्तो भइरहेको छ। अनि अब यो भिडियो चाहिँ हाल्छु, अनि त्यहाँदेखि उता चाहिँ अब कति दिन हुन्छ, अब ग्याप गर्नु पनि सक्दिनँ, ग्याप गर्नु पनि सक्छु, तर जहाँसम्म लाग्छ म ग्याप चाहिँ गर्छु नै होला जस्तो मलाई फिल भइरहेको छ। अनि अहिले चाहिँ मलाई यहाँ कोमाले ठुलो घरको पानीहरू फेरै भनेर भन्नुहुँदै थियो, अनि म चाहिँ यता ठुलो घरको पानीहरू फेर्नु आइरहेको छु। अनि आज त हिजोदेखि के भइरहेको छ भइरहेको छ, मलाई सन्चो छैन गाइज। हुन त अब मेरो युट्युब फ्यामिलीहरू मलाई माया गर्नेले आफूले आफूलाई फोर्स नगर्नु भन्नुहुन्छ होला होइन। त्यसको लागि चाहिँ म एकदम लकी फिल गर्छु क्या, तपाईँहरू जस्तो मेरो युट्युब फ्यामिली हुनुहुन्छ, लकी, म एकदम भेरी मच लकी। लाइक अब आफ्नैहरूले त अब यस्तो साह्रो साथ दिँदैन जति तपाईँहरूले दिइरहनु भएको छ, त्यसमा म एकदम खुसी छु। अनि अब ढिला नगरी बिहानैको नजारा हेरौँ होला गाइज, यस्तै छ है। अनि एकदम त्यो हुन त हो, म मान्छु, म भिडियो बनाउँदा म आफ्नै मात्र फेस देखाउँछु, म मान्छु होइन। नानाले नि हिजो भन्नुहुँदै थियो, कमेन्ट नि आइरहेको रहेछ क्या, यसो बोल्दाखेरि क्यामेराहरू यताउता नि घुमाउनु भन्दै भन्नुहुन्छ होइन। अनि अब यताउता घुमाउँदा भनेको यस्तो यस्तो मेरो यसरी यो लाइक अब यो सिनहरू देखाउनु त्यस्तोहरू मात्रै घुमाउँछु, वरिपरिको मान्छेहरूलाई चाहिँ म देखाउँदिनँ, किनकि उहाँहरू कम्फोर्टेबल फिलै गर्नुहुन्न क्यामेरामा आउनु। अनि अब जबरजस्ती यत्तिकै लिनु नि भएन नि त। अनि त्यही भएर चाहिँ म प्रायः जस्तो बाहिरहरू जाँदाखेरि यताउता चाहिँ बाहिरहरू जाँदाखेरि नि अलिअलि त घुमाउनु चाहिँ घुमाउँछु नै। अब घरमा हुँदाखेरि चाहिँ मम्मी र युजल मात्रै त हो क्यामेरामा आउनु मान्ने, कम्फोर्टेबल फिल हुने भनेको उहाँहरूलाई क्यामेरामा।
अनि दुईजनालाई मात्रै देखाउँछु। अब वरिपरि केही नै छैन कि मेरो लाइफमा देखाउने भनेको केही नै छैन। यति हो, घर वरिपरि मात्रै हो। अरू बेला त अब कता कता जान्थेँ, उता त्यो गाउँतिर नि कता घुम्नुहरू जान्थेँ, घाँसहरू यताउता कामहरू गर्थेँ। अहिले भने चाहिँ म सिर्फ कोमालाई मात्रै टाइम दिइराखेको छु, कोमासँग मात्रै बस्छु दिनभरि, अनि कोमासँग मात्रै हुन्छु नि त। लाइक यति घर वरिपरि मात्रै हो क्या मेरो अहिलेको ऊ भनेको चाहिँ। अनि त्यही हो। तर एकदम त्यो चाहिँ मैले नेगेटिभ वेमा ल्याइनँ, एकदम पोजिटिभ वेमा ल्याएँ, किनकि मैले त्यस्तै गर्छु नि त होइन भिडियोहरू। अनि त्यही भएर भनेको, होप बुझ्नुहुन्छ होला। गाइज, अस्ति नाना आउनु भएको बेला म त हरियो मकै छ भने हरियो मकै मात्रै खान्छु भनेर भन्नुहुँदै थियो। अनि आएको भोलिपल्ट नै उहाँको कामले गर्दा फर्किनु पर्यो। अनि आज चाहिँ यहाँ हाम्रो मम्मीले सेजलिङ नानाहरूलाई मकै पठाइदिनु हुँदैछ हरियो।
जति खान्थेँ नि, मैले नभनेको मात्रै।
हुँ?
म मकै जति खान्थेँ नि, अब उति सम्झिन्थेँ के। अब खान्छु भन्दै थियो, अब बिचरा लानु पर्यो भन्दैन।
अस्ति कमेन्ट नै आउनु भएको थियो, मस्तुमलाई जे होला होलाले मकै खान्छु भन्दै थियो, बिचरालाई पठाइदेऊ है भन्दै भन्नुहुँदै थियो।
मकै भयो।
ए, हरियो मकै।
हरियो भयो।
अनि हरियो, ओ my God, यो हरियो चाहिँ नि हाम्रोमा त छैन नि त, यस्तो सबै माथि माथि चढिगएको छ। अनि पर नानाहरूकोमा अहिले बिहान कुदी जानु भएर हतार हतार टिपेर ल्याउनु भएर चाहिँ यहाँ पठाइदिनु हुँदैछ। अनि मैले अनिसा आँटुलाई नि सम्झिरहेको छु मकैमा चाहिँ।
एक दुई दिनमा।
त्यसको बारेमा चाहिँ भनिदिनु त के, त्यसको बारेमा चाहिँ केही भनिदिनु त।
एक दुई दिनमा म भइन्जेल जति सम्झेकोहरूलाई त म पठाइदिइहाल्छु नि। अनिसा आन्टीलाई भयो, अरू आन्टीहरू पनि छ।
को अरू आन्टी?
छ नि, जहिले पठाइदिनेलाई पठाइदिइहाल्छु।
ए, विमला आन्टी। ए, विमला।
पनि अस्ति लानु भन्दै थियो आन्टीले।
यो त साँच्ची दबाई पो भन्दैछ त। अनि त्यो त मम्मी कुच्चिँदैन?
अब कुच्चे पनि यो हाँगा सरिहाल्छ नि यसको त।
ओ my God.
आज गएर चाहिँ लानु है भन्छु कि अङ्कललाई।
ल गाइज, हाम्रो चाहिँ तर अहिले चाहिँ यहाँ गाउँदेखि के पो उता झापातिर सामानहरू पठाउनु पर्यो भने चाहिँ साह्रै सजिलो हुन्छ।
यसरी अहिलेको अहिले टिपेर ताजा ताजै पठाउन सकिन्छ है।
यस, डिरेक्ट गाडी छ नि त।
एकदम राम्रो गरेको छ रोशन भाइ र अर्को रुचन भाइ कि के पो नाम पनि।
दुईटा पालो पालो गर्नुहुन्छ।
आज रोशन गयो भने भोलि रुचन भाइ जानुहुन्छ।
या, भोलि अनि अङ्कलले तलदेखि मान्छेहरू ल्याउनुहुन्छ।
साह्रै सजिलो छ जे होस्।
त्यसरी।
आज टिपेर भोलि पुग्ने खालको चाहिँ हुँदैन। अब यो भरे बेलुका
युजल नि उठ्यो ओइ।
पाइहाल्छ।
युजल लु, एक बोरा कोसेली आउँदैछ है नाना।
कसलाई हो?
नानै होला भरे रिसिभ गर्नुहुने।
परै बोलाउँछ होला।
कहाँनिर?
ए।
कहाँनिर पठाउनु आँटेको?
तारामाया आन्टीहरूलाई हो।
तारामाया आन्टीहरूलाई। लु, प्याकिङ गर्नु है।
ताजा ताजा हरियो परियो नै पार्यो।
या गाइज, गाडी नि आयो। अब सेल्समै नानाको सामान गयो। I got डोको नि छ त। Hello uncle, good morning. मैले के के बुट्टा हालेर पठाइदिएको छु। अब चाहिँ दामी पाराले मकै खानु पऱ्यो नानाले, दामी पाराले। के को गन्छन् गाइज, यही हो है गाउँ टु पिपल, ए पिपलबटे भनेर चाहिँ झापा काम गर्ने। गाइज, मलाई गाडीदेखि कसरी हेर्नु हुँदैछ। गाइज, सामान नि पठाइयो है। म चाहिँ मामहरू पकाउँदै थिएँ। अब ठ्याक्क 8 नि बज्यो, कोमाको दबाई नि दिने बेला भयो। 8 बज्नु त 6 मिनट, ए 6 अरे 2 मिनट जति छ। मैले चाहिँ अलार्म सेट गरेको छु कि। सीता दिदी, अब मलाई दाल पकाउनु सघाउनु ल।
दाल? ला, सक्छु कि, म बुढी मान्छे सकिनँ भने त आफै पकाउँछस् होला नि।
होला नि, अब के गर्नु।
गाइज, मेरो भाइ म अल्छी नि भन्छ, अल्छी छ भनेर भन्छु नि, तर छैन मेरो भाइ अल्छी। कति काम गर्नु सघाउँछ। म खाना पकाइसकेँ होइन अहिले। अनि अहिले मेरो भाइ चाहिँ ल म फिङ्गर फुलाउँछु त बस भनेर हेर्नु मलाई हेल्प गर्दैछ मेरो भाइले, कति हेल्प गर्छ। अनि अब यो सकेपछि माम खाएर जान्छ घाँस बोक्नु। मजाले फुलाइ, मजाले फुल्या। फेरि यस्तो गर्मी भइरहेको छ, प्लस आगोको छेउमा बसेर भनेपछि कस्तो चाहिँ गर्मी हुन्छ होला। Oh my God, साँच्ची युजल चाहिँ को हो भनेर कमेन्ट आइरहेको थियो कि। युजल चाहिँ मेरो आफ्नै भाइ हो, मेरो आफ्नै भाइ, मेरो मम्मी मेरो बाबाको छोरा हो। यो मेरो आफ्नै भाइ हो। यो हो। उतैदेखि जानुभयो अरे।
ए ए।
ल गाइस, म उल्टो पो बोल्दो रहेछु। ओ युजल, भरे त चटपटे खाऊँ ल खाजा। मुरै ल्याउनु पर्छ नि पर दोकानदेखि। खाँदैन गाइस, खाँदिनँ भनेको छ, हेरौँ है यो खान्छ कि खाँदैन। कन्ट्याक्ट छैन, खाँदिनँ है म अरे हो। अनि तर म एउटा च्यालेन्ज नि गर्नुपर्छ। के वाला भन्न, म अफ क्यामेरा भन्छु तँलाई ल। गाइज होइन, अब मैले भनेको थिएँ नि यहाँदेखि अलिअलि कन्टिन्यू गर्छु अनि त्यतिकै एन्ड गरिदिन्छु मेरो भिडियो भनेर। अनि अब चाहिँ म यहाँदेखि चाहिँ उता केही भिडियो गर्दिनँ, यतिकैमा एन्ड गरिदिन्छु। अनि फ्रेस फ्रेस भिडियो अलिकति हेर्न पाउनुहुन्छ है तपाईँहरूले, मैले अघि नै भनिहालेँ। अनि त्यही हो, गाडी नि आयो, सामानहरू नि हालेर पठाइदियो, त्यो तपाईँहरूले देखि नै हाल्नुभयो। अनि अब तल नानाहरूले रिसिभ गर्नुहुन्छ होला। अनि अब यो भिडियोको चाहिँ अन्तिम अन्तिम अन्तिमसम्म आइसक्यो है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया सपोर्ट गरिरहनु होला है। म भोलि नयाँ, भोलि होइन, अब एक दुई दिनमा भेटौँला, एक कति दिन ग्याप गर्छु अनि त्यसपछि भेटौँला। त्यतिन्जेलसम्म चाहिँ आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys.